शरद ऋतुको समयमा जुन दशमी पछि एकादशी आउँछ, पाशाङ्कुश एकादशी, त्यो दिनदेखि पूर्णिमाको दिनसम्ममा चन्द्रमाको किरणबाट निकै नै एकदम हामीलाई फाइदा हुने किसिमको किरणहरू निस्किन्छ। यस्तो बेलामा हामीले राति चन्द्रमाको उदय भएपछि 10 मिनटदेखि 15 मिनटसम्ममा त्राटक गर्न सक्यो भने आँखालाई धेरै फाइदा हुन्छ। त्राटक भनेको के हो त? एक टक त्यो चन्द्रमालाई हेरिरहने, आँखाले एक टक हेरिराख्ने, त्यसलाई के भन्छ त? त्राटक भन्छ। सकेसम्म आँखा झिमिको नगर्ने कोसिस गर्ने। जति लामो समयसम्म हामीले आँखा झिमिको नगरेर त्राटक गरिरह्यो, चन्द्रमालाई एक टकले हेरिरह्यो, त्यति नै राम्रो हुन्छ। यस्तो बेलामा हामीले आँखाको ज्योति, आँखाको क्यापेसिटी बढाउन सक्छौँ, आँखामा भएको समस्याहरूलाई घटाउन सक्छौँ यो त्राटकले। यो चाहिँ एकादशीको दिनदेखि सुरु गरेर होइन हामीले पूर्णिमासम्ममा गर्ने हो, तर केही दिन छुटेको छ भने पनि समस्या छैन। अहिले पनि हामीसँग केही दिन अझ बाँकी छ, त्यसैले त्राटक गर्न नबिर्सौँ हामी यो चन्द्रमामा पूर्णिमाको दिनसम्म, शरद पूर्णिमासम्म। शरद पूर्णिमामा चन्द्रमा उदाएपछि आफैले हेर्न सक्नुहुन्छ कस्तो अचम्म अचम्मको किरणहरू निस्किरहेको हुन्छ। त्यो हामीले आफूले आँखाले पनि देख्न सक्छौँ होइन। त्यो अरू पूर्णिमाको समयभन्दा पनि यो शरद पूर्णिमामा एकदमै अचम्मको किरणहरू, राम्रो किरणहरू निस्किन्छ। हेर्दाखेरि पनि एकछिन चन्द्रमामा एक टक लगाएर बसु बसु जस्तो भावनाहरू आउँछ। अनि पूर्णिमाको दिनमा चाहिँ यही शरद पूर्णिमाको दिनमा हामीले सियोमा धागो राख्ने कोसिस गर्ने। कसरी त? चन्द्रमालाई एक टक हेरेर चन्द्रमाको किरणले सियोमा धागो राख्ने कोसिस गर्ने। यसले पनि आँखालाई बलियो बनाउनलाई मद्दत गर्छ। हामी आँखामा समस्या आउँदाखेरि एकदमै आँखा जस्तो चिज देख्न सकेन, गाह्रो भयो भनेर डाक्टर कहाँ गएर धेरै धेरै पैसाहरू पनि हामी खर्च गर्न तयार हुन्छौँ। तर यो फ्रीमा आएको जुन सुविधा छ, श्री भगवान्ले प्रकृतिबाट नै हामीलाई हिल गर्ने जुन शक्ति प्रदान गरिसकेको छ, त्यो चाहिँ हामी त्यसरी चाहिँ फाइदा उठाउँदैनौँ होइन। तर यो फाइदा उठाउनुपर्छ। मैले पहिले पनि भिडियो यसमा बनाइसकेको छु। यो भिडियो चाहिँ मैले खालि रिमाइन्ड गराउनलाई बनाएको हो, त्यसैले सबैले फाइदा उठाउनुहोला। रेटिनामा पनि प्रब्लमहरू छ भने त्यो पनि घटेर जान्छ, ग्लुकोमाको समस्या छ भने त्यो पनि घटेर जान्छ, आँखा ड्राई हुने गरेको छ भने त्यसमा पनि आँखामा पनि शक्ति आउँछ होइन। अवश्य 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 त्राटक चाहिँ पूर्णिमासम्ममा अहिले गर्नुहोला। धन्यवाद।